दर्शकहरू, हाम्रो मामा आज स्कुटी सिक्दै हुनुहुन्छ। ल बिस्तारै बेटार्नु हो, अब खुट्टा माथि राख्नु हो। ल ल, खुट्टो तल नराख्नु, केही नगर्नु, अलिकति हल्यो हो, त्यो पारी हेर्नु, त्यसलाई बिस्तारै बेटार्नु हात है, हात चाहिँ बिस्तारै बेटार्नु। ल हो, खुट्टा माथि राख्नु, खुट्टा तल गर्नुभयो भने हुँदैन। हो त्यो जानु, खुट्टा माथि राखेर जानु, अलिकति बेटार्नु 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 अलिकति। अब आइसक्नु भयो है सर, अलि बेटार्नु, अब हिँड्छ। ल ल जानु, अब सरासर जानु, सरासर मसँग हो त्यहाँ जानु, बेटार्नु बेटार्नु, हात दायाँ हात बेटार्नु, दायाँ हात बिस्तारै बेटार्नु, अब माथि गयो तल लाउनु हो। ल फर्काउनु, अब ल आउनु, बेटार्नु सर। ए बाबु नआऊ ल, त्यो बेटार्नु, हात बेटारेपछि त्यत्तिकै छोड्नु, न बेटार्नु अनि झट्ट नछोड्नु। सर जानु सर। ए बाबु नगर, यिनले ए बच्चालाई उता लिनु त। अब यो बाटाबाट ल्याउनु, सिधा ल्याउन खोज्नु, अनि त्यो रेस बेटार्नु र अब खुट्टा माथि राख्नु, खुट्टा झ्याप्पै, खुट्टा त्यही गर्नुभयो भने झन् सिकिँदैन। खुट्टा त्यहाँ राखिहाल्नु, पग्नु एक जानु जानु, खुट्टा माथि राख्नु सर र बेटारिसकेपछि ल खुट्टा माथि लिनु, खुट्टा लिनु, ढले पनि ढल्छ के, त्यो गर्नुभयो भने झन् हुँदैन। बेटार्नु बेटार्नु, त्यो एक्सिलेटर रेस हान्नु न, अलिकति बढी हान्नु। ल ल ल आउनुभयो, खुट्टा त्यस्तो गर्नुभयो भने हुँदैन। बिस्तारै बेटार्नु, बिस्तारै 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 हो, त्यो दगुर्नु बेटार्नु, अनि खुट्टा माथि राखेर सरर हिँड्नु। बेटारिसकेपछि नछोड्नु है, त्यत्तिकै बेटारिराख्नु। ल आउनु सर, त्यहाँ नहेर्नु के, यता हेर्नु। ल खुट्टा झ्याप झ्याप माथि लिइहाल्ने अब चल्यो भने, खुट्टा तल लियो भने अलिक खुट्टा भाँचिन्छ, बाइक छिटो हिँड्छ, खुट्टाले रोक्यो भने झन् भेट्टै हुन्छ। त्यहाँ नहेर्नु, त्यहाँ नहेर्नु, बाइकमा नहेर्नु, पारी हेर्नु। जाने सर जाने, जहाँ जान्छ जान्छ, हुँदैन। छिटो बेटार्नु, सर बेटार्नु, पुरै बेटार्नु, खुट्टा माथि राख्नु, नत्र अहिले खुट्टो हुँदैन, त्यसरी हुँदैन। ए मामा हुँदैन हुँदैन, त्यो फर्काउनु। ल जानु जानु जानु, उता लिनु, उता माथितिर। सक्नुहुन्न के, नडराई हिँड्ने हो, डरायो भने त कहाँ हुन्छ। खुट्टा माथि राख्नु न, खुट्टै छोड्नुहुन्न, अब कहाँ सिक्नुहुन्छ।
ए
ल ल फर्काउनु फर्काउनु, बिस्तारै फर्काउनु, बिस्तारै आरामले। अब मामा यता हेर्नु, माथि यता हामीलाई हेर्नु होइन, यता हामीलाई हो। ल अब खुट्टा माथि राख्नु, दुइटै सर आउनु, खुट्टा राख्नु क्या, खुट्टा तल नटेक्नु। यतिका ढल्यो भने केही हुन्न,
खुट्टा माथि गर्नु न, खुट्टा माथि गर्नु।
खुट्टा त्यस्तो गऱ्यो भने सिकिँदैन, त्यस्तो नगर्नु, खुट्टा सेट्टै स्कुटीमा राख्नु,
जब स्पिड हुन्छ नि
जब हो त्यसो गर्नु।
हल्का लिँदै स्पिड गरेर राखिहाल्नु, अब राखिहाल्नु
अब खुट्टा माथि लिने, ल जानु, ल राखे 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 राखे, केही नगर्नु, हो हो राखे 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 राखे, खुट्टो तल नल्याउनु न,
भएको ज्यान भएन क्या।
भएन भएन भएन, हुँदैन हुँदैन मामा, ए मामा हुँदैन, सिधै तपाईँको ढाडै सिधा भएको छैन। बित्तिकै जस्तै यो स्कुटी हिँड्ने होइन, तपाईँ यहाँ हिँड्ने होइन, यसो गरेपछि यो खुट्टा माथि लैजाने अघि। खुट्टा तल ल्याउनै हुन्न है मामा, खुट्टा ल्याउनै हुन्न, जति हल्लिया हल्लिया यस्तो हल्लेर हल्ले भए पनि तपाईँले खुट्टो छोड्नु भएन भने काम छैन। अब यसरी कुर्र कुद्दा पनि तपाईँ केही गर्ने, यस्तो हल्लिया पनि केही हुन्न, यस्तो
गाइस हेर्नुहोस्, स्कुटी सिक्न गाह्रो छ।
यस्तो भयो भने मामा यता हेर्नु, ए यता र उता गर्ने तर ढल्दैन। खुट्टो छोड्नु भयो भने अनि ढल्छ तपाईँको।
ब्यालेन्स बिग्रिन्छ हजुरको।
ल ल अब मैले सिधा गरिदिएँ। ल यस्तो गर्नु तर तपाईँले के गर्नु पर्यो, खुट्टा चाहिँ यो गर्नु पर्यो। ल ल लास्ट हो जानु।
उहाँ हाम्रो दाइले चाहिँ उहाँ दाइलाई स्कुटी चलाउन सिकाउनु हुँदै हुनुहुन्छ।
ल अब
दाइ हल्का आत्तिनु हुँदो रहेछ, तर
यो बेर केही नदबाउनु अहिले तपाईँ, त्यो एसिलेटरले झन् ऊ हुन्छ। यो चाहिँ हल्का छुनु होइन। अब हल्का हिँड्यो भने अनि खुट्टा दुइटै लिएर ल हिँड्नु होला तपाईँ।
हल्का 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 स्पिड गरेर हल्का स्पिड गर्नु न,
हो ल खुट्टा लिनु, खुट्टा माथि खुट्टा ल हिँड्नु, यता गएपछि यता मोड्नु, यता गए यता मोड्नु।
गाह्रो छ हेर्नुहोस् गाइजहरू।
गाह्रो छ सक्नुहुन्न उहाँले। दर्शकहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु पर्यो, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु पर्यो होइन।
हस्, हाम्रो दाइको नाम के हो अरे?
मेरो Nepali Tara smart YouTube channel
यस, हाम्रो उहाँ दाइकोमा चाहिँ गाइजहरूले हल्का सपोर्ट दिएर च्यानलमा भ्युज लाइक
टक्कै म गाइज सपोर्ट दिएको, यहाँ मामालाई सिकाउन आएको, गाह्रो छ, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला के अरे। हामी हेटौँडाको हुब्रा चौरबाट जुम्लादेखि सिक्न आइरहेका छौँ, जुम्लादेखि टाढाबाट।
यस, अनि उहाँबाट आउनुभएको रहेछ, अनि धेरै टाढाबाट हुनुहुँदो रहेछ।
ल मामा फर्काउनु है,
उहाँ दाइ हेर्नुहोस्,
यहाँ सिक्दै हुनुहुन्छ मामा सिरी। ल हो फर्काउनु।
उहाँ आफ्नै मामा हजुरको।
अँ मामा, मामा ससुरा। खुट्टा चाहिँ ठ्याक्कै हिँड्यो भने खुट्टा माथि राखेर अनि सर हिँड्नु होला। ल अब सुरु गर्नु।
हल्का स्पिड लिएर थिचिहाल्नु दुइटा खुट्टा,
हल्का स्पिड लिने अनि खुट्टा बल्ल ल्याउने, अहिले नलिनु खुट्टा। तपाईँ त्यहाँ नहेर्नु, माथि हेर्नु हामीलाई।
अहिले नलिनु,
ल अब त्यसलाई बेटार्नु, खुट्टा माथि लिएर सर आउनु।
हल्का बिस्तारै। ल आउनुहोस् बिस्तारै
खुट्टा लिनु, खुट्टा माथि राख्नु।
बिस्तारै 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 बिस्तारै।
ल हिँडाल्नु हिँडाल्नु हिँडाल्नु।
अब ब्यालेन्स।
अब भएको छ। अनि त्यसै हुन्छ त, बाइक सिक्न सजिलो छ, यो गाह्रो छ, यो हल्लिन्छ के, बाइक हल्लिँदैन। हिँड्यो भने हिँडाल्नु, खुट्टा माथि गरेर सर हिँडाल्नु। हो ल जानु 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 जानु। अब हेत्तेरिका खुट्टा तल नझारेर हिँड्नु, लोटेमा लड्नु। हो जानु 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 जानु। ल बेटार्नु।
दाइ हजुरलाई उहाँको बारेमा के भन्न चाहनुहुन्छ हजुरले?
धेरै छ, अब एकदमै सिकाउन आइरहेको छु, बिस्तारै हजुरले पनि सहयोग गरिदिनु भएको छ। नाम हजुरको?
निरज।
हाम्रो निरज भाइ साहब हुनुहुन्छ, यसो हेल्प गरिरहनु भएको छ। मैले पनि हामी दुवैजनालाई सपोर्ट गरेर क्यामेराम्यानमा सपोर्ट गर्नुभएको छ। ल ल आउनु आउनु आउनु।
बिस्तारै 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 बिस्तारै।
ओहो बिस्तारै त्यो एसिलेटर बिट गर्न रोक्नुहोस्। हो त्यो ल ल खुट्टा राख्नु। ल जानु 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 जानु। हो अब भयो अब भयो, हो भयो हो। अब एकछिन रोक्नु। ओहो अब एक्सिडेन्ट गरिहाल्नु।
उहाँ आत्तिनु हुनुहुन्छ, धेरै आत्तिनु भएको उहाँ।
हो त्यस्तो चलाइ, त्यसरी चलाउने हो, तर धेरै हिँड्यो भने त्यो ब्रेक दबाउनु बायाँ हातको। ल ल आउनु, खुट्टा दुइटै माथि राखेर ल ल आउनु आउनु आउनु।
बिस्तारै बिस्तारै उहाँको ब्यालेन्स हल्का जारी छ,
एसिलेटर बिस्तारै बेटार्नु। ल हो त्यो दायाँ हातको बिस्तारै बेटार्नु, बिस्तारै।
बिस्तारै बिस्तारै।
अब चोट लाउनुहुन्छ मामा। ल भइगयो, एकछिन चट्ट हुब्रा चौर यसो निकालिदिनु, वरि घुमपट्टि घुमाएर चौर
यहाँ हेर्नुहोस् गाइज, हामी चाहिँ हुप्रा चौर हेटौडा 4 हुप्रामा, यो हाम्रो हुप्रा चौर है। म चाहिँ यहाँ दाइहरूलाई सहयोग गरिरहेको, मेरो नाम चाहिँ निरज मगर हो है। हुप्रामा यहाँ थुप्रै हेर्नुहोस्, थुप्रै मान्छेहरू आफ्नो आफ्नो टाइम स्पेन्ड गर्नको लागि आउनुभएको छ। बच्चाहरूदेखि दाइहरू दिदीबहिनीहरू सबै हुनुहुन्छ यहाँ। जिम गर्ने ठाउँ यहाँ उयोहरू सबै छन् यहाँ हेर्नुहोस्, सबै देखिरहेको छ यहाँ। यहाँ चाहिँ हाम्रो स्टेजहरू, यहाँ चाहिँ दाइहरू क्रिकेट खेल्न भइरहेको छ। अनि यहाँ चाहिँ हाम्रो दाइहरू
तल गएर झन् अहिले खुट्टा बाँच्छ त, माथि राखेर के हिँड्नु।
यहाँ चाहिँ आफ्नो दाइले यहाँ एकअर्कालाई स्कुटी चलाउनलाई सहयोग गर्नुभएको छ।
ल ल ल सर अब
जस्तै बिस्तारै एक्सिलेटर लिएर सरर जानुहोस् न, सरर हिँडिहाल्नु अनि थिचिहाल्नु के, नआत्तिनु के, कहीँ लड्दैन तपाईँ, सिधै जानु।
ल ल ल फास्ट सर हिँडिहाल्नु, त्यस्तो गर्ने होइन, बेटारेर हिँडिहाल्नु, पारिहाल्नु तपाईँ। हो ऊ ढाडै बाङ्गो गर्नुभयो, अब उहाँ चलाउनु सक्नुहुन्न,
होइन सक्नुहुन्छ, तर प्रयास गर्नु पर्यो।
बिस्तारै लाग्छ, धेरै टाइम लाग्छ मलाई।
सकिँदैन भनेर हामीले छोडेर पनि भएन नि त।
हो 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 अब हो अब ल अब एकछिन सिधा गर्नु हो।
यस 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 यस
ल आउनु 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 आउनु, ल आउनु आउनु, हो हो एकछिन अब उहाँको लिनु पऱ्यो, कस्तो लाग्यो के भयो भनेर। ल मामा एकछिन बोल्नु, अब रोक्नु रोक्नु।
एकछिन रुक्नु।
ल
हजुरलाई यहाँ स्कुटी सिक्दाखेरि कस्तो फिल भइरहेको छ? गाह्रो फिल?
ठिकै छ। पहिला पहिला डर लाग्छ, के गर्ने अब छुँदै नछुएको, अहिले पहिला बुढेसकालमा छुयो।
नाम चाहिँ भन्नुहोस् त हजुरको,
मेरो नाम जुम्ला हो, देवीलाल राउल, तातोपानी 7, जुम्लाबाट।
कहाँबाट आउनुभयो? ए स्कुटी सिक्नलाई लाग्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर, अहिले सिकौँ न भनेर ठिकै छ,
ए कस्तो सक्नु सकेला जस्तो छ के छ?
सकिहाल्छ जस्तो छ। अहिले भर्खरै सुरुमै थाना पारेर डर लाग्छ, एक दुईचोटि फेरि गरेपछि सिकिन्छ होला।
टाइम लाग्छ हजुर।
यस
ठिक छ, बिस्तारै एसिलेटर गर्ने बेटार्ने होइन, यो एसिलेटर हो दायाँ हातको, यसलाई बिस्तारै रेस लिएपछि अनि खुट्टा माथि राखेर सर्र हिँड्ने है। अनि धेरै गयो भने यो ब्रेक दबाउनु होला, यसलाई केही अहिले नगर्नु। ल एकछिन हिँडिहाल्नुहोस्।
ल फेरि अब हाम्रो फेरि प्रयास जारी छ।
अब बेटारेर खुट्टा माथि राखेर सर्र हिँडिहाल्ने है, ढाड सिधा गर्नु। हो हो हिँड्नु हिँड्नु हिँड्नु, अब भयो भयो, ढाड बङ्ग्याउनु भयो भने ढल्छ, ढाड नबङ्ग्याउनु, हिँड्ने बेला ढाड बाङ्गो भइहाल्छ तपाईँको। हो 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 हिँडिहाल्नु हिँडिहाल्नु हिँडिहाल्नु, हो त्यतिमा हिँड्नु। ल रेस धेरै नबढाउनु, रेस अब भयो, ल हिँड्नु
फुटबल प्लेयर हो।
हाई भन्नु।
गाइस, हामी चाहिँ फुटबल प्लेयर हो है।
ल आउनु त्यस्तै गरी अब
हामी चाहिँ बिग फ्यान होइन फुटबल प्लेयर
यहाँ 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 बाहिर यहाँ कुन चाहिँ प्लेयरको फ्यान हो तिमीहरू?
ल आउनु,
रोनाल्डो।
तिमी
ल एकपल्ट ठिकै आउनु है, त्यति रेसमा आउनु भने सक्नुहुन्छ, रेस
रोनाल्डो।
भाइहरू यहाँ
धेरै नबढाउनु। बाबु उता जाऊ, ल ल उता अहिले खेल्छन्,
भाइहरू भाइहरू तिमीहरू उता जो जो
उता जाऊ उता जाऊ बाबु, अहिले त्यहीँ, अहिले सिधै त्यहीँ ल्याउला। हो हो ल ल ल ल ल ल ल ढाड नबङ्ग्याउनु, सिधा हुनु ल।
गाह्रो हुँदैछ उहाँ, धेरै धेरै आत्तिनु भएको जस्तै छ उहाँ।
खुट्टो छोड्नु, खुट्टा त्यो गर्नु भने खुट्टो भाँचिन्छ,
हेर्नुहोस् हेर्नुहोस् गाइस, गाह्रो छ, गाह्रो छ जिन्दगीमा, सिकेन भने।
त्यो खुट्टो त्यस्तो गर्नुभयो भने हुँदैन।
बिस्तारै घुमाएर बढी घुमाएर
बिस्तारै घुमाउने, त्यतिमै छोडिदिने, नघुमाउनु धेरै।
बिस्तारै घुमाएर भइन्छ।
हो त्यस्तो त्यतिमै हो, त्यति चाहिँ अब नबढाउने, तपाईँ जति बेला हिँड्यो त्यत्तिकैको त्यत्तिकै छोडिदिने, खुट्टो सिधा मात्रै समाउनु।
त्यो बढी यस्तो मुडिया लागेको जान्छ त्यो त्यो भएर अनि डुलिन्छ, अनि यस्तो गर्ने बेला यस्तो हुन्छ।
हो त्यो मोड्नुहुन्न। ल जानु,
बिस्तारै बिस्तारै जानुहोस्, बिस्तारै।
खुट्टा माथि राख्नु है खुट्टा, हो ल जानु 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 बिस्तारै है, अब नमोड्नु धेरै। हो त्यत्तिकै हो।
हो
ल आउनु अब लास्ट स्टेज जाउँ ल, माथि ऊ चलेको छ अरे कन्सर्ट थाहा छ आज र भोलि हो?
आज दोङ काठमाडौँबाट हाम्रो
हो कति बेला हुन्छ विशेष गरी बेलुका हो?
बेलुका, अहिले होइन।
ए ल एकछिन हो ल जानु हो, त्यो खुट्टा तल नझार्नु, तपाईँ ढल्नुहोस् बरु खुट्टा नझार्नु। ल जानु जानु बिस्तारै जानु है। साइकल चलाउने मान्छे त यस्तो हुँदै हुँदैन होइन, साइकल चलाउने त सरर चलाइहाल्छ। मैले सिक्दै नसके चोरेर चाहिँ तिनजना हुर्काएको हो। ल आउनु हो यस्तो अब हो हो अब हो बिस्तारै बिस्तारै बेटार्नु नबेटार्नु।
त्यो उयो हो, त्यो उयो प्लास्टिक हो।
ए प्लास्टिक हो।
लोकताल हाल्नु जाउँ है।
ल जानु।
खुट्टा दुख्ने रहेछ पहिला आधा घन्टा
अब बेलुका कति के दुख्छ त थाहा पाउनु होला, ढाड दुख्छ, सबै दुख्छ। बिस्तारै ल खुट्टा माथि लिनु, खुट्टा त्यस्तो गर्नुभयो भने तपाईँ सिक्नुहुन्न। हो त्यसरी लिने हो। हल्लिया पनि छोडिदिनु के, न केही नगर्नु, यता घुमाउनु उता घुमाउनु। हो त्यो हल्लिया पनि केही नगर्नु। ल जानु, पारी जानु सिधै।
अलि अगाडि जानु न, अलि अगाडि जानु न, लाइट पऱ्यो यता।
अब यता आउनु। ल आउनु आउनु यता। अब उता मान्छेलाई हान्नु होला है, मान्छेलाई त्यहाँ उता नलिनु, मान्छेलाई लाग्ला। यता ल्याइहाल्नु मामा,
उहाँको मामा हुँदो रहेछन्।
यता ल्याउनु यता। ए मामा यता आउनु।
उहाँले चलाइदिएर मलाई पनि चलाउनु मन लागिसक्यो। उहाँले चलाइदिएर मलाई पनि चलाउनु मन लागिसक्यो। के चलायो,
हुन्छ चलाउनु होला एकछिन, तपाईँ त जान्नुहुन्छ होला।
बाइक साइक गाडी साडी चलाउन आउँछ।
ए मजा सजिलो हुन्छ के हेर्नु, साइकल हो
साइकल हो तर इलेक्ट्रिक भनौँ न।
हल्लिन्छ के यो बेसरी, फेरि बाइक हल्लिन्न।
थाहा छ, मैले चलाएको छ। मेरो घरमा चाहिँ चार्ज गरेर राखेको छ। उयो हो के अरे फ्रोडको हो, 2.5 लाखमा किनेको।
ल आउनु यता, यता हामीलाई हेर्नु है। ल यता हेर्नु, अब सिधै बाटैबाट आउनु, बाटैबाट आउनु। ल आउनु। नहेर्नु बाटोमा, यता हेर्नु न हामीलाई। ल आउनु सर यत्तिकै तपाईँ एकछिन रोक्नु रोक्नु, पहिला रोक्नु। ल अब एकछिन रोक्नु। अब अलि रेस्ट खुट्टा माथि राखेर बिस्तारै आउनु, त्यसरी खुट्टा पोखेर हुँदैन। ल आउनु, हिँडेर एकछिन बस्नु। ल
है माथि
अब बिस्तारै रेस्ट लिनु, खुट्टा चलाएर जानु के। हल्लियो भने यस्तो यस्तो यता र यता गर्नु, केही हल्दैन। यता हल्लिएपछि यता मोड्नु, यता हल्लियो यता मोड्नु, खुट्टा चाहिँ नछोड्नु तल। खुट्टा तल छोड्नु भयो भने हुँदैन। ल ल जानु, हो ल जानु।
यसरी जानु।
अब हो यस्तो हो के, अब ढाड नहल्लाउनु अनि ढाड नबङ्गाउनु गयो भने सिधा भएर मजाले ढुक्कले हिँड्नु के, कन्फिडेन्स भएर।
उहाँले चाहिँ उहाँको लागि आफ्नो मामाश्रीको लागि धेरै हेल्प गर्नुभइरहेको छ।
ल गाइज कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला भिडियोलाई भन्न चाहन्छु।
हरेक मामा भान्जाको यस्तै उयो होस् है, यस्तै रिलेसन बनिरहोस्। उहाँ दाइले आज यस्तो घाममा, यस्तो तातो घाममा।
हो अहिले चलाउनु भयो, ल फर्काउनु। अब आउनु लास्ट लास्ट, यता हेर्नु हामीलाई है, हामीलाई हेरेर सर आउनु। ल ल आउनु। हो खुट्टा माथि राख्ने, बिस्तारै बेटार्नु, बरु खुट्टा माथि राख्नु। एक्सिलेटर बिस्तारै त्यसलाई एक्सिलेटर भन्दा बिस्तारै बेटार्नु, एक्सिलेटर भन्ने त्यही हो। हो त्यो बिस्तारै खुट्टा माथि राख्नु। हो ल जानु, खुट्टा माथि राख्नु, तलै नजानु है। ल बिस्तारै बिस्तारै बेटार्नु। अब यता घुमाउनु, यो चालाले हुँदैन। अब नबेटार्नु, त्यति बेला बिस्तारै घुमाउनु न, यता यता घुमाउनु, नबेटार्नु, हात छोडिदिनु घुमाउ त्यो बेटार्न।
अब लास्ट स्टेज आरी हेर्नु हामीलाई, अनि त्यो खुट्टा चाहिँ तलै नझार्नु, बिस्तारै घुमाउनु। किन त्यो अब रोक्नु रोक्नु
धेरै घुमिरहेको छ यो।
हो, त्यही त, त्यस्तो घुमाउनु होइन।
यो त घुमायो त जान्छ
अब जाम अब। ओ
पाइडिरमा।
बिस्तारै घुमाउनु, के लाग्छ हो त्यस्तो, बरु बिस्तारै हिँड्नु न।
तपाईँलाई उहाँलाई सिकाउँदा कस्तो फिल भइरहेको छ तपाईँलाई आज?
एकदम सिक्नुहुन्छ जस्तो त लागिरहेछ, तर कन्फिडेन्स चाहिँ अलि हुनुहुन्न। कन्फिडेन्स भएर चलाउँदाखेरि ठिकै हुन्छ, सजिलै भइरहेछ लगभग। हामीलाई त अब सिकाउँदा सजिलै हुन्छ होइन, सिकेको मान्छे, तर सिक्नलाई गाह्रो हो। तै पनि ठिक छ, सक्नुहुन्छ, एक हप्ता प्रयास गर्नुपर्छ, ठिक छ, राम्रो लागिरहेछ, सिक्नुहुन्छ सायद।
यस
ल फर्काउनु मामा,
मामाश्रीले उहाँ आज आफ्नो प्यारो भान्जालाई घाममा तताउनु भइरहेको छ, त्यो मिहिनेत गर्नु भइरहेको छ आज जे होस्।
ल ल फर्काउनु, अलिकति रेस्ट दिनु हल्का। ल अब आउनु, त्यो धकल्नै पर्दैन, अलि रेस्ट दिनु, आफै हिँड्छ। तपाईँ स्कुटीमा नहेर्नु, त्यो हेरेर झन् ढल्छ, माथि हेर्नु, हामीलाई सर आउनु। ट्याक्क हाम्रो टाउकोमा हेर्नु, हाम्रो टाउकोमा हो, यहाँ हाम्रो टाउकोमा हेर्नु। ल खुट्टा राखेर मजाले हेर्नु हो, ल आउनु हो, यही हो, ल भयो, अब भयो। अब त्यति बेला धेरै रेस्ट नदिनु, त्यति बेला त्यसलाई बेटार्नलाई हल्का छोड्नु। त्यसलाई बेटार्ने होइन, छिटो बेटार्ने झन् दगुर्छ, त्यसलाई बिस्तारै गर्ने। ढाड सिधा बस्नु न, पछाडि किन यस्तो हुनुहुन्छ तपाईँ सँग्नु, त्यस्तो सिधा ढुक्क भएर बस्ने, बरु अगाडि झुक्किनु, पछाडि नझुक्किनु। ल तपाईँ अगाडि झुक्किनु बरु। ल ल ल ल मामा ल्याउनु, एकछिन ल्याउनु त, यस्तो गर्नु। तपाईँ केही नगर्नु भनेपछि जब जब तपाईँ मजाले चलाउनु भयो, तपाईँ चलाउनु भयो भने यस्तो यस्तो हुनुहुन्छ, यस्तो गर्नुभयो भने हुँदैन, बरु यस्तो गर्नु, आफू यता आउनु। अब हेर्नु यस्तो भएन, त्यसलाई बिस्तारै रेस्ट दियो, रेस्ट दिएपछि हिँड्यो, हिँडेपछि खुट्टा यसो माथि राखेर, यसो खुट्टा माथि राखेर मजाले यस्तो आफू यसो अगाडि झुक्किनु पऱ्यो, माथि हेर्नु ल। यस्तो आफू यस्तो हुनु, यस्तो खुट्टा राख्नु पऱ्यो, सिधा बस्नु। तपाईँ यस्तो गर्नुहुन्छ, यस्तो गरेपछि झन् ढल्छ। तपाईँ ढाडै सिधा भएको छैन अनि त्यो बाइक ढलिहाल्छ त। सिधा हुनु, जस्तै यस्तो भएन, रेस्ट दियो भनेपछि आफू यस्तो सिधा बस्नु के मामा। तपाईँ यस्तो यस्तो हुनुभयो भने तपाईँ केही पनि हुन्न होइन, यस्तो हुनुभएको छ। ल हान्ने हो कि एक रेस भयो,
एक फेर हान्नु जाउँ न।
उता हानेर यता ल्याउनु। अब मामा यो यसरी हल्लिन्छ,
यो अलि मुडी पनि फेरि त उड्ने थियो।
त्यसलाई मोड्नुहुन्न, ठिक्कको राख्ने। ल स्टार्ट गर्नु तल, अफ गरेर स्टार्ट। ल अब बिस्तारै रेस्ट दिनु। ल आउनु, खुट्टा माथि राखेर पारी हेर्नुहोस्। ल हो, खुट्टा राख्नु अब माथि, जब जब तपाईँको चल्छ खुट्टै छोड्नुहुन्न तपाईँ। पारी हेर्नु, पारी। ल जानु जानु हो, अब हो, अब रेस नबढाउनु है, हल्लिए पनि केही हुन्न। हो त्यस्तो, हो त्यस्तो, ल भयो हो, रेस नबढाउनु, त्यतिकै केही हुन्न, हल्लिए पनि रेस नबढाउनु, हल्लिए पनि ढल्दैन। ल यता हेर्नु, आउनु, खुट्टा माथि राखेर हो, ल हो, त्यतिकै आउनु, हल्लिए पनि जहाँ जान्छ त्यहीँ जानिदिनु, जहाँ जान्छ जान्नु, खुट्टै नजानु है, खुट्टै नजानु, नजानु नजानु।
उहाँले अलिअलि राम्रो गर्नु भइरहेको छ।
अहिले अब अलिअलि सुधार्नु भयो। जब खुट्टा छोड्नुहुन्न भने सिकिन्न, पारी हेर्ने।
अनि ढाड तपाईँको यसो अगाडितिर आउनु, पछाडि नजानु। हो त्यस्तो हुनु, जब चल्यो बाइक यस्तो हुनु तपाईँ अगाडि त झन् सजिलो हुन्छ। यस्तो भयो भने अनि बिग्रिजान्छ। नधकल्नु नधकल्नु र एसिलेटर हान्नु न।
पाउनु।
तपाईँ पछाडि नआउनु, अगाडि लिनु, अगाडि अगाडि झुकिनु आफू। हो त्यसरी चलाउनु। ल जानु जानु। हो अब अगाडि अगाडि झुकिनु आफू, पछाडि नगर्ने, ढाड सिधा गर्नु।
गाडी अलिक राम्रो भयो।
टाइम कति भयो लगभग? ल आधा घन्टा हुन लागिसक्यो लगभग। ल एकछिन अब रोक्नु, यहाँ रोक्नु त, रोक्नु एकछिन, रोक्नु रोक्नु एकछिन जानु, तपाईँ चलाउनु। ल यहाँ हाम्रो पार्टीले ल हेर्नुहोस्, ऊ हो त्यसो ल हिँड्ने मजाले, ऊ हेर्नु बिस्तारै हिँडिरहनु भएको छ, तर हल्ले पनि केही छोड्नुहुन्न उहाँलाई।
म त दायाँ हातले बढी मुड्दैछ र कहाँबाट दिन्छ नि।
ए ल हेर्नु, अगाडि झुकिनु भएको छ नि, तपाईँ कस्तो गर्नुहुन्छ यता हेर्नु, यस्तो गर्नुहुन्छ, यस्तो गरेर ढल्छ मान्छे, ढल्छन्।
यसो गर्दैछ।
ऊ हेर्नु उहाँ अगाडि झुकिनु भएको छ।
त्यो डर नमानेपछि हुन्न है, डर मान्ने हुने हुन्छ।
डर त मान्नै मान्दैन, जे पो हुन्छ भनेर ढुक्कले भए चलाउने हो। ऊ मजाले आउनु भएको छ हो, हल्लियो पनि हो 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 त्यस्तै। लक्ष्मीहरू हो हाम्रो भाइ साहबले
हजुरले जति ब्रेक लगाइरहनुहुन्छ नि त्यति अगाडि अगाडि जान्छ नि। तपाईँले यो होइन, तपाईँ हल्का रेस लिएर स्पिड जानुहुन्छ नि यसरी, बिचमा टेकिहाल्नु यसरी।
बास हो त्यस्तो। ल हेर्नु हो, बरु बिस्तारै गएको छ, ऊ ढल्दै ढल्दैन क्या, यता उता हुन्छ ढल्दैन है। ल
यो चाहिँ अफरोडहरूमा हुन्छ नि तपाईँले धेरै जस्तो तपाईँले हेर्नुभयो भने यो एक्सिलेटर हो होइन, किनभने तपाईँले जति रेस गर्नुहुन्छ नि जति स्पिड हुन्छ नि तपाईँ हजुरको सब हातमा हुन्छ है।
गऱ्यो
तपाईँको जति तपाईँले यो बढाउनुहुन्छ होइन त्यति स्पिड हुन्छ। अनि तपाईँ जब डर लाग्छ नि हजुरलाई यो ब्लेड चाहिँ हल्का ओह्रालोसम्म त्यो रोक्नु बिस्तारै हल्का मात्रै लिने होइन। फोर्स लियो भने यो अगाडिको टायर चिप्लिन सक्छ, अनि पछाडिको ब्रेक हान्यो भने चाहिँ हजुरको जति यो काम गरेर एक्सिलेटरले गरेन नि, पछाडि ब्रेक गरेर नि त। जब हामीले यस्तो हुत्तिन्छ नि तपाईँ ब्रेक गर्दाखेरि तपाईँले सुरुमा कस्तो हुँदो रहेछ भने तपाईँको यो ज्यान छ नि, ज्यान स्ट्रेट हुनु पऱ्यो क्या, स्ट्रेट यतिको।
सिधा हो त्यस्तो,
तपाईँले अगाडि फोकस गर्नु पऱ्यो, यताउति चाहिँ हेर्नु भयो भने यो स्कुटी जता नै हल्लिन्छ नि है।
त्यो जता पो जान्छ तर आफ्नो टाउको सिधै राख्ने। ऊ यो ढाड अगाडि बरु ऊ हो यस्तो।
यहाँ नि
ल हेर्ने हल्लाएर ए केही पनि हुन्न, ढाड पछाडि नल्याउनु, ऊ पर अगाडि जानु भएको छ नि उहाँ, हो त्यस्तो हो। ल जानु, ढाड पछाडि नल्याउनु ल। हो जानु, ल जानु जानु।
कन्ट्रोल गर्न सकिरहेको छैन।
अँ सक्नुहुन्न, फर्काउनु फर्काउनु।
राइट चाहिँ
यिनलाई यो पुरै चौर खाली हुनुपर्छ के।
राइट हामी चाहिँ हेटौँडा 4 हुप्रा चौर है। यो यहाँनिर हेर्नुहोस् धेरै मान्छेहरू देख्न सक्नुहुन्छ। वहाँनिर हाम्रो दाइ,
आउनु आउनु यहाँबाट जानु,
वहाँनिर चाहिँ हाम्रो दाइ आफ्नो यो मामाश्रीलाई स्कुटी चलाउनु सिकाउनु हुँदै हुनुहुन्छ होइन। कतिको गाह्रो भएको, कतिको सिकाउनु कतिको उयो हुन्छ होइन, धेरै गाह्रो हुन्छ। साइकल चलाउँदा जस्तो गाह्रो हुँदैन यो।
ल आउनु आउनु। आज फेरि मान्छे पनि बढी भयो क्या शनिबार, उहाँलाई पुरै फिल्ड खाली चाहिन्छ, जता जाऊ जाऊ।
शनिबार
ल खुट्टै छोड्नुहुन्न क्या। हाफ बेटार्नु, हाफ पुरै नबेटार्नु है, लोड्नु होला। हो ल आउनु आउनु, हो यही हो।
हो बल्ल
ल हो मजाले।
होइन, अहिले लामो दूरीमा राम्रो हुने छ कि, लामो दूरीमा राम्रो हुने छ कि।
हजुर
लामो लामो नि।
एउटै हो लामो छोटो, तर तपाईँलाई पुरै फिल्ड खाली चाहिन्छ क्या, आज झन् धेरै मान्छे छ। ल जाउँ,
अहिले उता लाग्ने उता लाग्नेमा डर हुन्छ नि।
जाउँ। यसले अब खोला ल्याउला र खोला पखालेर ल्याउने, आज धुने भनेको थियौँ।
आजको लागि यति है दर्शकबिन।
आजको लागि यति गाइस। हाम्रो भाइ साहबलाई एकदम धन्यवाद है, एकदमै धन्यवाद भन्नुपर्छ, सहयोग गरिदिनु भयो, सिकाउनु भयो
होइन, यो त सेवा नै धर्म हो भन्ने छ नि।
एकदमै। ल हुन्छ, धन्यवाद है त।
ल आजको लागि यति गाइस है। उहाँको नाम एकचोटि फेरि भन्नुहोस् त।
ए मेरो नाम नेपाली तारा स्मार्ट युट्युब च्यानलमा है, मेरो राज बिसी हो नाम। मामालाई आज यसो सिकाउन आएको, जे होस् हामी दुइटै भाइले गर्दा हल्का केही चलाउला जस्तो गर्नु भएको छ। मामालाई कस्तो लाग्यो यहाँ प्रतिक्रिया लिनुहोस्।
ठिकै लाग्यो मलाई।
गाह्रो साह्रो केही छ त सिक्नलाई?
सिक्न त खासै गाह्रो, डर नआउने गाह्रो त छैन, डर लाग्यो र अलिक गाह्रो चाहिँ लाग्छ।
डर हो, तपाईँ डर मान्नु भएको छ, हामीलाई थाहा छ।
कसलाई लाग्ने कसलाई के लाग्ने, पहिला हातै नहालेको मान्छेलाई अहिले समस्या हुन्छ, बाइकलाई पल्ट्यो भने किला कता झर्छन्, त्यो हुन्छ कि भनेर डर लागेर बिस्तारै चलाएको।
ए हजुरले यसरी राम्रो सिक्दै जानुभयो भने तपाईँले चाँडै सिक्नुहुन्छ। उहाँ हजुरको भान्जाजी हुनुहुन्छ त्यहाँ, उहाँले सिकाउनुलाई धेरै उयो मिहिनेत गर्नुभएको छ।
हजुर
तपाईँको धेरै जस्तो तपाईँको फोकस र तपाईँको त्यो ढाड जहाँ शरीरको त्यो उयो।
ओहो, अहिले त दुई गियरमा चलाउनु भएको छ, त्यही भएर त कुदाउनुहुन्छ।
ठिकै छ, राम्रै छ। उहाँलाई पनि धन्यवाद छ, तपाईँहरूलाई पनि धन्यवाद छ।
ल धन्यवाद है त हाम्रो भाइ साहबलाई।